ओथारा बसेको ढुकुरका अन्डा दिउँसे नछाम्नु न। सोचेको पुरा हुन्छ नानी तिम्रो, बस थोरै मेहनत बाँकी छ ल।
हेलो एभ्रिवान, welcome सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फाइनली भन्नुपर्दा मैले फेरि पनि हजुरमा आज अर्को रमाइलो रमाइलो भिडियो, फनी फनी कमेन्टमा रियाक्सन भिडियो लिएर आइसकेको छु। हजुरलाई भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त।
के छ कमेन्ट्स पढ्ने होइन त? आजकल टिकटकमा भिडियो भाइरल होस् नहोस्, तर उटपट्याङ कमेन्ट्सले भने छोड्नेवाला छैन।
आमामा, के हो यार?
के हो दाजु? हाम्रो राजेश दाईलाई त छोडेन भने अनि यस्ता नमुनाहरूलाई के छोड्नेवाला थियो र? हो, आज यस्तै नाथे भिडियोहरूमा आएको फन्नी एन्ड हिलेरियस कमेन्ट्स पढ्नेवाला छौँ। So get ready, let's go.
दामी दामी होला जस्तो यस्तो कमेन्टहरू हेर्दा हेर्दा।
Guys, यो ठाउँमा आँखा बन्द गरेर दुलोमा हात छिराएर चाहिँ के भेटिन्छ खै त्यस्तो? तर यो बहिनीले चाहिँ झन्डै
यो चाहिँ काठमाडौँ पशुपतिमा मैले पनि एक दुईचोटि चाहिँ ट्राई गरेको थिएँ छिराउनुलाई है दुलोमा हात। खासै अलिक छिर्नु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो नै हुँदो रहेछ, घुमेर कि कस्तो आँखा चिम्लेर गएर छिराउँदाखेरि चाहिँ।
पण्डितको भेटेन। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
कस्तो यो भिडियो चाहिँ मलाई दामी लागेर जे होस् उहाँले शिवजीलाई सम्झेर छिराएको हो क्या, ठ्याक्कै शिवजीलाई भेट्नु भयो त मैले, के हो यस्तो। दामी दर्शन
ओके, कमेन्ट्स पढौँ है त। सिधै शिवलिङ्गको दर्शन,
हो, सही हो।
नाक बस्ने ठाउँमा पो गयो त हात। ओथारा बसेको ढुकुरका अन्डा दिउँसे नछाम्नु न। सोचेको पुरा हुन्छ नानी तिम्रो, बस थोरै मेहनत बाँकी छ ल। अब तिमीलाई फिक्स कोरियाको भिजा लाग्छ।
तर पुरा हुन्छ होला।
सिधा भोट घन्टीमा।
घन्टीमा त्यो आजभोलि त्यही हो, ढुकुरमा हो सिधा भोट।
दुलो सोचेको होला, लास्टमा गुलो पर्छ नि।
दामी कमेन्टहरू कसम।
अब डाक्टरको कुरा पनि सिरियसली नलिने हामी नेपाली। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
लामो समयसँग ननुहाउनाले चाहिँ शरीरमा के कस्तो खालको चाहिँ चेन्जेसहरू आउँछ। तपाईँको कोही साथीहरू यस्तो हुनुहुन्छ जो चाहिँ धेरै समयसँग नुहाउनु भएको छैन, उहाँलाई यो भिडियो पठाइदिइहाल्नु होला है त।
फर्स्टमा के हुन्छ भनेर भन्दाखेरि हाम्रो जति पनि पसिना, स्वेट, फोहोरहरू निस्केको हुन्छ नि है, त्यो छालामा बसिरहन्छ र त्यो छालामा पनि डिफ्रेन्ट काइन्ड अफ ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरियाले इन्भेड गरिसकेपछि चाहिँ नराम्रो खालको गन्ध स्मेल आउने हुन्छ। कपालहरू चाहिँ एकदम ग्रिजी, एकदम फ्रिजी खालको हुन्छ, काहीँले कोर्दाखेरि पनि लट्टा परे जस्तो खालको देखिन सक्छ।
ब्याक्टेरियाको प्रोलिफरेसन बढी हुन थाल्छ र एकदम चिलाउने, इचिङ हुने, ऱ्यासेस हुने समस्याहरू आउन सक्छ।
त्यो चाहिँ सही हो यार, कसै कसै नुहाउँदैन नि एक हप्तासम्म।
त्यही भएर चाहिँ सफा सुग्घरी हौँ, समयमै नुहाउँ।
टाउको त नुहाउँछु बेला बेला, ज्यान चाहिँ तिहारदेखि छैन नुहाएको। 1 month is not that long I think.
आयो
Reply न, नर्मल हो एक दुई मन्थ त। मान्छेहरू एक महिना ननुहाइकन कसरी बस्न सक्छन् हौ?
सही हो, कसै कसै त्यस्तै हुन्छ।
मलाई त 28-29 दिनमै जिउ चिलाउन थाल्छ भने।
तपाईँको कोही साथीहरू यस्तो हुनुहुन्छ जो चाहिँ धेरै समयसँग नुहाउनु भएको छैन।
28-29 दिनमा अरे।
साथी होइन, म आफै त्यस्तै छु डाक्टर साहब। 4 मन्थ ब्याक्टेरियालाई नि झ्याउ लागिसक्यो होला यार, पानी छोइदेऊ।
हो, त्यो चाहिँ सही हो यार, ननुहाएर वाक्क भएर।
ब्याक्टेरियाको प्रोलिफरेसन बढी हुन थाल्छ र एकदम चिलाउने, इचिङ हुने, ऱ्यासेस हुने।
हावा हो, महावीर पुन सरलाई केही हुन्न त अनि। मन सफा हुनुपर्छ, नुहाउन त वैशाखमा नुहाए पनि हुन्छ।
महावीर पुनलाई भनिदिएको बिचरा।
यत्तिको चाहिँ हुनुपर्छ है महानायक भएपछि। राजेश दाईको भिडियो हेरौँ अनि कमेन्ट्सतिर जाम्ला।
आम्मामा, यो राजेश दाईको पोका त माथि लेकतिर फलेको त्यो के अरे हले आलु जस्तो छ त हो। अनि कस्तो यस्तो कमेन्ट हेऱ्यो है त,
यो मायाको के विधि के हो नजरा,
पुरो भइसक्यो राजेश, हाम्रो राजेश हमाल महानायक पनि।
यो मायाको के विधि के हो नजरा, पछि पछि लाग्दैछन् मायालु हजार। ओके, कमेन्ट्स पढौँ है त। मेरो आशीर्वादले हमालजीको मुला ठुलै छ है।
हर हर महादेवले गरेको रहेछ।
Junior Hamal is still young.
इसकी गारंटी मैं नहीं दे सकता।
यो त एआई हो है।
ए अर्को
एसी पनि त चाहियो नि हजुर, पसिना आउँछ नत्र। अलिकति भिडियो पोस्ट गर्नु अघि भिडियोमा ध्यान दिनुभएको भए राम्रो हुने थियो। तिमीले नि राम्रै ठाउँमा ध्यान दिएछ नि। कति राजेश हमालको फिल्म मात्रै हेर्नु त अनि।
कति टाइट भएछ हौ।
यता फेरि हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै भएको छ। फिल्म हेरेपछि रोको रे दाजु।
ओहो, यो कुन मुभी हो भन्दै थियो मैले बिर्सेँ यार।
यो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
कस्तो लाग्यो हजुरलाई?
आयो, मन छोयो बिचरा दाइको मन छोयो। के याद आयो होला नि।
आमा हुनुहुन्न?
बिचरा कसै कसै इमोसनल हुन्छ मुभी हेरेर।
आमा हुनुहुन्न?
आमा छ, तर कामको सिलसिलामा यहाँ नेपालगञ्ज।
कल गर्नुहोस्, दिनदिनै कल गर्नुहोस् आमालाई। आमालाई माया गर्नुहोस्।
एक एक घन्टा कल गर्छु, फोन राख्न मन लाग्दैन।
क्यों बे ओभर एक्टिङ करता है साला?
ओभर एक्टिङ गर्दै साला रुख तेरेको।
ओके, कमेन्ट्स पढौँ है त। कस्तो खालको रुवाई हो यो, आफू रुने अरूलाई हँसाउने।
त्यो रियलमा रोएको होला हुनु चाहिँ सायद।
म कस्तो पापी, अरू रोएको बेलामा पनि हाँस्ने।
I am sorry बाबु।
अलि ओभर एक्टिङ भयो के, बल्छीले अब पुरै पैसा दिन्न होला।
200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ।
साँच्चै रोको होला, हाँस्नु हुँदैन गाइजहरू।
आमाको याद आयो।
ऋषि धमलाको भाइ।
है
दुध पिलाइदियो सरकार। आमाको याद आयो। ओहो, मान्छेहरूको रहर पनि के के हो हैट। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
म चाहिँ यो ठाउँको मान्छे, मैले बिहे गर्ने चाहिँ टक्क लाएर टक्क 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 लाएर ठ्याक्कै यो बाटो हुँदै हुँदै गएर
ताप्लेजुङको रहेछ। आम्मा, धेरै टाढो यो।
यो सुदूरपश्चिमको पनि बैतडी जिल्ला सुदूर पूर्वको अन्तिम जिल्ला ताप्लेजुङ र सुदूर पश्चिमको अन्तिम जिल्ला बैतडीमा गएर गर्ने हो क्या बिहे चाहिँ टक्क लाएर।
पश्चिमाञ्चल प्रदेश।
त्योभन्दा अलिक परे गए नि हुन्छ।
त्यहाँदेखि बाहिर के हो चाहिने कि हो?
मामा घर जाँदा टुर गएको जस्तो फिल हुने भयो बच्चाहरूलाई। बेरोजगार युवा पर्यो भने त ससुराली जाँदा नि ऋण पर्ने रहेछ नि।
त्यो चाहिँ सही हो यार, ओभर भाडा लाग्छ।
माइतीले साह्रै रिस उठाउनु भएको रहेछ जस्तो छ। अनि एक्स चाहिँ दाङमा बनाऊ है, आउँदा जाँदा बिसाउने।
त्यहाँ चाहिँ रात पर्छ होला।
पश्चिमको अन्तिम जिल्ला बैतडीमा गएर गर्ने हो क्या बिहे चाहिँ।
दसैँमा माइत जानु पर्यो भने त जाँदा जाँदै दसैँ सकेर तिहार लाग्ने रहेछ त। लु गाइज, कमेन्ट्सको मामलामा केटाहरूलाई टक्कर दिन्छ हौ केटीहरूले।
कस्तो दामी दामी भनेको कमेन्टहरू।
यो दुईटा भिडियोमा एउटामा केटाको मात्र कमेन्ट्स धेरै र अर्कोमा केटीको मात्र। कसले जित्ला त? पहिला केटाहरूको कमेन्ट्सबाट सुरु गरौँ है त। रोटी बनाउँदै।
छोडेर जान सक्दैन भन्दैमा सधैँ चित्त दुखाउन जरुरी छ र?
है त ठिकै छ।
हुन त तिम्रो सारा खुसी मलाई छोड्नु नै रहेछ।
भिडियो सुट गर्ने चाहिँ को हो?
चिन्ता नगर, अब टाढिँदैछु म तिमीबाट।
उसको पति हो कि को हो?
आशा छ मैले गर्दा हराएका तिम्रा सारा खुसी फर्केर आउनेछ।
रोटी बनाएको फोकसै छैन।
ओके, कमेन्ट्स पढौँ है त। रोटी बनाएको कि पछाडिको पाउरोटी देखाएको? रिप्लाई हेर्नु न। पछाडिको त फर्सी हो।
फर्सी हो पाकेको।
मलाई अलि बाक्लो रोटी मनपर्छ नि फेरि। बेल्ना त ठुलो नै चाहिन्छ जस्तो छ रोटीको साइज हेर्दा त।
दामी दामी कमेन्ट यार।
रोटी सेक्न म पनि आम।
जे होस्, यो कमेन्टहरू चाहिँ अब खिच्चा खिच्चा गरिदिन्छ र आज भनेपछि जे होस् कमेन्टरहरूले त्यति साह्रो पनि गर्नु चाहिँ हुँदैन है। जे होस् रमाइलो छ, रमाइलो छ।
छोडेर जान सक्दैन भन्दैमा सधैँ चित्त दुखाउन जरुरी छ र?
देखाउन खोजेको के होला बुझिन। अनि यता केटीहरूको कमेन्ट्स नसक्नु छ।
लास्टै रोस्ट रोस्ट गर्दै
भिडियो हेरौँ है त अनि कमेन्ट्स पढौँला।
को मोहनी लगाउने भए भन्नु है अरे, पैसा लाग्दैन फ्रीमा लगाइदिन्छु, तर अर्काको बुढी हुनुपर्छ अरे। अरे वाह, झाँक्री कि के हो?
ओके, कमेन्ट्स पढौँ है त। आलु नयाँ हो कि पुरानो हो? मोहनी लगाउन आउँदा चाहिँ पोकापोकी लुकाउनु नि, फेरि तर्सेर भाग्लान्। धन्न अन्धो छु म।
मैले वास्तै गरिदिएँ कसम भनेको यार।
होइन हौ, कत्रो दाना हो के? केको पोको केको पोको खुर्सानीको पोको, बाहुन बाजे हग्नु जाँदा बाँदरले उत्यो टोक्यो।
म त झाँक्री पो होला भनिरहेको यार।
होइन, मान्छेकै हो कि डाइनोसरको सापट्टि मागेको हो? लु, यस्तो समस्या छ भने प्लेन उडाउनुस्, स्योर भाइरल। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
राति अरे बुढाले प्लेन उडाउने अरे।
कुन एयरलाइन्स उडाउनु भएको हो? श्रीमती एयरलाइन्स, बुद्ध एयरलाइन्स, बुढा एयरलाइन्स।
कमेन्ट रिप्लाई दिनेहरू खतरा छ यार।
रिपेयर गराउनु, प्लेनमा भारी आवाज आएछ। कहिलेकाहीँ पुरै इन्जिन अफ गर्नु मन लाग्दैन।
क्या बक रहे हो माधव?
डबल इन्जिन हुन्छ।
मलाई उल्टी आउँछ, झ्यालको सिट बुक गरिदिनु है प्लेनको।
फैमिली देखती है, वरना मैं ऐसे ऐसी गाली।
घुरघुरे एयरलाइन्स।
घुरघुरे एयरलाइन्स।
यो दिदीले एकजना भाइको कमेन्टको रिप्लाई गर्दै गरेको भिडियो हेर्नुहोस्, अनि फन्नी कमेन्ट्सतिर जाम्ला है त।
यो मिलन भन्ने
तिमीलाई पाउन के गर्नुपर्छ मैले अरे।
भर्खर के तरुनी देख्यो है क्या मलाई?
आन्टी देखेर होला, आन्टी लभर होला।
चारजना छोराछोरीको आमा पो त।
खत्तम।
मन पर्यो मलाई। तिम्रो त यसो प्रोफाइलमा हेरेको, तिमी त मेरो छोरा जस्तै छौ त। जस्तो मान्छेलाई तिमीलाई पाउन के गर्नुपर्छ मैले भनेको छ त। मलाई पाउनको लागि त मेरो खुट्टै मोल्यो भने पनि पाउनेवाला छैन।
जमाना उल्टो होइन।
Bye bye, tata.
Okay, comments पढौँ है त। अन्टी लभर परेछ, यसमा उसको के दोष?
सही हो।
बिचराले मोबाइल जति नै ठुलो भए पनि सिम सानै लाग्छ सम्झेछ फुच्चेले। नानीका आमा भरपर्दा हुन्छन्, त्यही भएर होला नि।
सही पकड़े हैं।
प्यास मात्र मेटाउन खोजेको होला बिचरा।
तिर्खा लागेर।
मान्छेलाई तिमीलाई पाउन के गर्नुपर्छ मैले भनेको छ त।
फिल्टर नलाई टिकटक बनाएर देखाइदिनु न, तर्सेर भाग्छ।
ल गाइस, साँच्चीकै भन्नुपर्दा आजको भिडियोहरू एकदम रमाइलो, प्लस कमेन्टहरू गर्ने र कमेन्ट गरेको मान्छेलाई फेरि रिप्लाई गर्नेहरूको कमेन्टहरू देखेर जस अति रमाइलो फन्नी टाइपको भयो, जस राम्रो पनि भयो। हजुरलाई भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है त भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु र म अर्को भिडियो फेरि तपाईँहरूमा आज छिट्टै खोजी खोजी लिएर आउनेछु है त।